एकछिन है, सबजनाको यो साइड ल, बी साइड ल, बी भनेको भिक्ट्री होइन, बी भनेको जित हो, बी भनेको बिजनबारी आइन्दादेखि राम्रो हुन्छ। 21 शताब्दी, 21 2021 यहाँ बिजनबारी भेगमा धेरै आशिष आउँछ। सबजनाले बी ल, सबजनाले बी। नारा कसले लगाइदिने? एकजना।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जीएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एड्वर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबैको प्यारो नेता अजय एड्वर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। सुभाष घिसिङ अमर होस्, अमर होस्।
हेर्नुहोस् के चाहिँ हुँदो रहेछ यो इलेक्सनमा। सत्तामा हामी आउँछ कम्प्लिट 100% आउँछै आउँछ, आउँछै आउँछ। हाम्रो समय आयो। तर हामी जब सत्तामा आउँछौँ, यो एमएलए मात्र होइन, भोलिको दिनमा दार्जिलिङको म्युनिसिपालिटी होस्, मिरिकको म्युनिसिपालिटी होस्, भोलि जे चुनाव होस्, हाम्रो सत्ता आज आउँछ। तर त्यति बेला हामीले के हो भन्दाखेरि उहाँहरूको जस्तो भेदभाव चाहिँ राख्नु हुँदैन। तपाईँहरू जीएनएलएफ पार्टी भएर धेरैको तपाईँहरू सङ्घर्ष गर्नु पर्यो 14 साल, कतिजनाको 7 वर्ष बाहिर बस्नु पर्यो, कतिजनाको पानी काट्यो, सामाजिक बहिष्कार हेन तेन। तर हामी भोलि सत्तामा हुँदाखेरि हामीले पक्षपात गर्नु हुँदैन, पार्टी छुट्याउनु हुँदैन, धर्म छुट्याउनु हुँदैन, समुदाय छुट्याउनु हुँदैन। अनि हामी सबैजना गोर्खा जातिहरूलाई एकत्रित गरेर राख्नुपर्छ। तपाईँहरू आज हाम्रो पार्टी जोइन गर्नुभयो, मैले सुनेको एकै घर त्यहाँ उब्रिरहेछ, तर त्यहाँ पनि भेदभाव नगरिदिने। हाम्रो सोच विचार यो पार्टी, हाम्रो मन जित्यो यो पार्टीले, हामीले सोच विचार यो पार्टी गरेको छ, तर शत्रुता चाहिँ के पनि हुनु हुँदैन गाउँघरमा। अब भयो भयो यो पुरानो प्रथा, म जित्छु अर्कोको डढाइदिन्छु, यो जित्छ मेरो डढाइदिन्छ, यो जित्छ, कहिलेसम्म? यो जेनेरेसनले चाहिँ यसको चाहिँ पुरानो भेदभावको 40, 50, 60 सालको यहाँ जुन चाहिँ पोलिटिक्स चलिरहेको छ, यो चाहिँ चेन्ज हुनुपर्छ। हाम्रो शत्रुको पनि होइन। म टाइम टाइममा बाटो बाटोमा जाँदाखेरि अनित थापाको गाडीहरू देख्दाखेरि मेरो केटाहरू अटेन्सनमा हुन्छ, ला अब के पो हुन्छ कि भनेर। मैले रोकिकन म गाडीबाट निक्लिकन उहाँको गाडी उयो गरिकन उहाँसँग 5-10 मिनट कुरा गर्छु। उहाँ मेरो शत्रु होइन, उहाँको सोच विचार आफ्नो जग्गामा छ, मेरो सोच विचार आफ्नो जग्गामा छ, होइन? मेरो शत्रु होइन। अन्त गाउँघरमा चाहिँ किन चाहिँ जीएनएलएफ 1, 2 शत्रु हुनु, त्यो मूर्खता हो, त्यो गर्नु हुँदैन। तर त्यो भन्दा भन्दै अनित दाजुको सिन्टेक्सको कुरा त गर्नु पाएँ नि त यहाँ मञ्चमा त। कुरा गर्छु, कुरा गर्छु, सत्य कुरा गर्छु, तर मेरो उहाँसँग व्यक्तिगत दुश्मनी छैन। अनि यही प्रकारले तपाईँहरूले गाउँघरमा भन्नुहोस्, हाम्रो पार्टीको के हो मुद्दा, बीजेपीले के गरेन, के एउटै मुद्दा छ हाम्रो योपालि। हेर्नुहोस्, यतापट्टि 1 होस् कि 2 होस्, टिएमसी त बिचरालाई म भन्दिनँ, किनभने उहाँले त उम्मेदवार, उहाँको सिम्बल पनि हुँदैन। 1 र 2 यो 14 साल उनीहरूले राज गरेको, उनीहरूलाई माया गरेको, जनता सबजना निक्लेको, यही हलमा आधी जस्तो कि 75% जस्तो त उहाँहरूको यो भिजन गोर्खाल्यान्डमा चाहिँ विश्वास गरेर उहाँसँग खटिदिएको थियो। तर उहाँले के गर्यो यो 14 साल? भ्रष्टाचार, मुद्दा पनि अगाडि बढेन। अब समय चेन्जको लागि आयो। अब यो दाजुहरूलाई मोहन घिसिङज्यू, अजय एडवर्डज्यू, वाइ लामा, प्रभास्कर ब्लोन, गायस दाजु सबैजनालाई अब योपालि मौका दिनुपर्छ। उनीहरूले चेन्ज त गर्छ होला भन्ने एउटा तपाईँहरूले अब यो मुद्दा त्यही हो। 14 सालमा यिनीहरूले के गरेन? 14 सालमा चोरी मात्रै भयो। 14 सालमा अडिट हुँदाखेरि आन्दोलन थालिरह्यो। आन्दोलन किन थालेको 2017मा? अडिट गर्छु भन्यो नि त ममता ब्यानर्जीले मिरिकमा। अब स्पेसल अडिट गर्छु भन्दाखेरि भाषाको आन्दोलन चर्काएर भोलिको दिन त्यो गोर्खाल्यान्ड भयो। फर्स्ट जल्ने चाहिँ त्यो जहाँ चाहिँ त्यो 600 करोडको त्यो हिसाब राख्थ्यो नि, त्यही अफिसहरू पहिला जल्यो। सो यो षड्यन्त्र थियो, त्यो हिसाब किताब लुकाउनुको लागि।
त्यति नै हो। सो यो 14 सालमा जुन चाहिँ भयो के पनि भएन। अब चाहिँ हामीलाई एउटा मौका दिने, जनताले एउटा मौका दिनुपर्छ। मलाई के याद लाग्छ भन्दाखेरि 21 सालमा अध्यक्ष सुभाष घिसिङसँग हामीले त काम गर्नु पाएन, उहाँसँग कहिले पनि मौका पाएन। एउटै टाइम मैले मौका पाएँ, उहाँ बिमार हुँदा क्यान्सरले गर्दाखेरि दुई ताल मैले हस्पिटलमा भेटेको थिएँ उहाँलाई। अनि दुई तालै उहाँले मोहनले मलाई लगेको थियो बाबालाई भेटाउनु। अनि दुई तालै उहाँले